होइन यार, यति सस्तो पिज्जा बर्गर मोमो पनि पाइन्छ र भने। हेलो नमस्ते, फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आज चाहिँ सरस्वती पूजा भएको कारणले चाहिँ म दमक डान्स सेन्टर गएको थिएँ। अनि त्यहाँ एकछिन पूजा सुजा गरी भएर चाहिँ नि हामीले खाजाको रूपमा चाहिँ करेन्ट खाएको थियो। अनि ह्याप्पी सरस्वती पूजा सबैलाई, ढिलो भए पनि होइन। अनि हजुरहरूले चाहिँ सरस्वती पूजा मनाउनु भयो कि भएन कमेन्ट बिलो गाइज। हजुरहरूको सरस्वती पूजा चाहिँ कस्तो भयो, राम्रो भयो कि भएन, हजुरहरू घरमै बस्नु भयो कि के भयो, कमेन्ट बिलो गाइज। पहिला चाहिँ अभिषेक दमक डान्स सेन्टर धेरै जान्थ्यो अरे, तर आज भोलि चाहिँ अलिक कम जान्छ अरे, किनभने अभिषेकको पनि आफ्नै काम हुन्छ अरे, त्यसको कारणले चाहिँ अभिषेक अलिक कम जान्छ अरे। अनि यहाँ एकछिन बसेर सबैजनासँग गफसप गरी भ्याएर अनि हामी चाहिँ उर्लाबारीतिर लाग्यो रे। अनि यहाँ गएर चाहिँ हामीले मोमो पिज्जा बर्गर अर्डर गरे। पिज्जाको चाहिँ जम्मा 200 रुपियाँ रे, बर्गरको चाहिँ 100 रुपियाँ रे, अनि मोमोको पनि 100 रुपियाँ रे। अनि चाउमिनहरू चाहिँ अर्कोचोटि आएर चाख्छु भनेर चाहिँ हामीले सबै अर्डर गरे यति नै। म चाहिँ लङ भ्लग पनि बनाउँछु रे, हजुरहरू पनि त्यहाँ गएर हेरिदिनु रे। जति पनि मलाई टिकटकमा माया देखाइदिनुहुन्छ त्यस्तै मलाई युट्युब पनि गएर माया देखाइदिनु अरे। अनि मैले यहाँको चाहिँ मोमो चाखेँ, मलाई यहाँको मोमो चाहिँ त्यस्तो धेरै वाउ पनि लागेन, त्यस्तो धेरै नमिठो पनि छैन। 100 रुपियाँमा यतिको मोमो पाउनु भनेको धेरै राम्रो कुरा हो। अनि मलाई चाहिँ यहाँको झोल चाहिँ त्यस्तो धेरै यम्मी लागेन। त्यसपछि मैले बर्गर चाख्दिउँ न त कस्तो छ भनेर चाहिँ, ओ भाइ साहब, भाइ साहब, भाइ साहब, भाइ साहब, 100 रुपियाँको बर्गर यतिको आउनु भनेको दामी मजा लाग्यो मलाई होइन, 100 रुपियाँको यति बर्गर आउनु भनेको। त्यसपछि मैले 200 रुपियाँको पिज्जा खाइदिउँ न त कस्तो छ भनेको, यो चाहिँ फेरि चिकन पिज्जा हो नि। 200 रुपियाँमा यस्तो पिज्जा आउनु भनेको मलाई चाहिँ वर्थ चाहिँ लाग्यो होइन, चिकन पिज्जा। अनि मलाई चाहिँ यो लगाए दुईचोटि मात्रै पिज्जा खाएको छु, त्यही भएर चाहिँ मलाई पिज्जाको बारेमा त्यस्तो धेरै नलेज छैन होइन, तर मलाई चाहिँ मिठो मिठो लाग्यो। सो एप हजुरलाई मन पऱ्यो लाइक सेयर सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट झन् गर्ने नबिर्सिनु होला। छिटोभन्दा छिटो हामीले चाहिँ 10K followers पुऱ्याउनु पर्ने हुन्छ। Bye guys.